सम्पूर्ण अडियो प्रेमीहरूमा नमस्कार। आज हामी अमर न्युपानेद्वारा लिखित सेतो धर्ती उपन्यासको भाग लिएर आएका छौँ। पक्कै पनि हजुरहरूलाई कस्तो लाग्छ त्यस्तै खालको सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। पक्कै पनि हजुरहरूलाई मनपर्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला भन्न चाहन्छु।
मौन सङ्घर्ष। आजसम्म मैले के के बोले होला? बोल्न हुने कुरा पनि बोले होला, बोल्न नहुने कुरा पनि बोले होला। यसको सबै हिसाब किताब यो हावासँग होला, प्रकाशसँग होला र होला भगवानसँग। विषयमा डुबेर कहिले मोहका कुरा बोले होला, क्रोधमा डुबेर कहिले रिसका कुरा बोले होला, लोभमा डुबेर तेरो मेरोको हिसाब किताब गर्दै कति विषालु शब्द बोले होला। त्यत्तिकै कुरै कुरामा अर्थहीन भएर कतिलाई बिझाउने शब्द बोले होला, कति धेरै अपशब्द बोले होला। आजसम्म जति बोले पनि हृदयले भन्न खोजेको कुरा मुखले बोल्न सकिन होला। बोलिसकेपछि कुटीमा आएर राति ओछ्यानमा पल्टिन्छु र विचार गर्छु, आफैले बोलेका कुराहरू लगभग आधाभन्दा बढी नबोल्ने कुराहरू बोलेको हुँदिरहेछु। प्रत्येक दिन यस्तै लाग्छ। कहिले त भगवानका नाममा पनि मैले झुट बोलेकी हुन्छु, जसरी भगवानको नाममा बलि दिन्छन् मान्छेहरू। के नबोलिकन जीवन चल्दैन रुखो जस्तो? ठिक छ, त्यति गर्न नसके चराको जस्तो। चराहरूसँग एउटै शब्दवाज हुन्छ, केवल एउटै आवाजको शैली परिवर्तन गरेर विभिन्न भाव व्यक्त गर्छन्। तिनीहरूसँग पनि मान्छेमा जस्तै धेरै शब्द र अभिव्यक्ति भएको भए तिनले पनि हिंसा गर्ने थिए, चोरी, ठगी, धुत्याई, छुल्याई गर्ने थिए, ठुलो सानो, धनी गरिब, विद्वान मूर्ख हुने थिए। क्रूर र विषालु विचारहरू पनि हावाले उडाउँदै उडाउँदै देवघाटसम्म ल्याउँदो रहेछ अनि मेरो मन मस्तिष्कसम्म पस्दो रहेछ। मनमा नै सङ्कल्प गरे, रुखको जस्तो मौन जीवन बाँच्न नसके पनि चराको जस्तो बाचल, तर बाचल भित्रको मौन जीवन बाँच्छु म। अब म मौन व्रत बस्छु। सबै दङ्ग परे, यस्तो सङ्कल्प नगर, पालना गर्न सक्दैनौ भनेर सम्झाए, तर मैले मानिनँ। यमुनाले पनि भनिन्, पछि सकिँदो रहेछ भनेर छोड्नुभन्दा अहिले नै मौन व्रत नबस्नु ठिक हुन्छ, बरु एकदमै थोरै बोल्ने बानी बसाल अथवा एक दुई दिन मौन व्रत बस्ने बानी बसाल, त्यो राम्रो हुन्छ। आफूले बानी पर्दै गसी बरु व्रतको समय क्रमश बढाउँदै जाउला। मैले जिन्दगीभर बानी नपाएका मान्छेहरूलाई सम्झेँ, कमसेकम तिनलाई सम्झिएर तिनकै नाममा भए पनि मौन व्रत बस्छु, किनभने ती सबै ईश्वरकै सृष्टि हुन्। म इसाराले बोल्ने भएकी छु, लाटी भएको छु, चरा भएकी छु, तर चरा जसरी उड्न सक्दिनँ। चराहरू हाँस्दैनन्, म हाँस्छु। मैले हाँस्न भने छोडेकी छैन, किनभने मेरो बोलीले जस्तो मेरो हाँसोले कसैलाई हानि गर्दैन। म बुढी आइमाई तर सानी कालिका जस्ती भए जो बोल्न सक्दिनँ, हाँस्न र रुन मात्र सक्छे। आश्रम वरिपरि हावा झैँ फैलियो। तारा त मौन व्रत बसेकी छन्, नबोल्दा पनि सुख दुःखहरू मसँग बोलिरहेकै छन्, भोक र प्यास बोलिरहेकै छन्। आफ्नै साससँग बोलिरहेकी छु, जिन्दगीसँग बोलिरहेकी छु, सबैभन्दा धेरै आफूसँग बोलिरहेकी छु। तर मौन व्रतमा भगवानको बानी सुन्न चाहन्छु। अह, सुनेकी छैन। भगवानको बानी सुन्न खोज्दा आफ्नै मनको आवाज मात्र सुन्छु, आफ्नै जिन्दगीको आवाज मात्र सुन्छु। मौन व्रतमा म झन् धेरै बोल्ने भएकी छु आफैसँग। सुरु सुरुमा अलि अप्ठ्यारो भए पनि बिस्तारै अप्ठ्यारोभन्दा आनन्द धेरै लाग्न थाल्यो। सांसारिक जीवन नभए पनि बोल्नु नै केलाई पर्यो। भगवानको जप मनमा नै, भजन पनि मनमा नै गाउन थाले। मनमा नै गरेको जप र मनमा नै गाएको भजन धुन झन् चर्को हुँदो रहेछ। मनका भित्ताहरू नै थर्किने गरी बज्छन्। कहिले त हृदयको खरीमा मन्त्रको ध्वनिले छोएर निस्किए जस्तो आवाज र लयात्मक सङ्गीत। म झन झन आनन्दको गहिराईमा डुब्दै गएँ। लाग्यो, यस्तो आनन्दमय मौन व्रत पहिले किन बसिनँ मैले? मौन बस्नु भनेको त हिमाल हुनु हो। म हिमाल जस्तै त छु, सेतो र चिसो वस्त्र धारण गरेकी हिमाल। साँझको घाममा हिमालको सेतो वस्त्र पनि पहेँलो देखिन्छ, सुनौलो लाग्न थाल्यो। कतै मैले मुखले बोल्न बिर्सिएकी त छैन, तर अह, पटक्कै यसको परीक्षण गर्नमा मन मात्र लागेन। नबोल्नुको आनन्द पनि मैले त्यही दिन प्राप्त गरेँ। नबोल्नु जस्तो आनन्द अरू केही हुँदो रहेनछ। हिजो आज मौनताको आनन्द डुब्दैछु। मौन बसेपछि त मान्छेभन्दा धेरै ढुङ्गा, माटो, नदी, पहाड, फुल, रुख, चराहरूसँग मात्र कुरा गरे जस्तो लाग्दो रहेछ। आफैलाई माया गर्ने आफन्तहरूले भन्दा पनि थाहै नपाउने गरी तर अत्यन्त निर्दयी भएर छोड्दै जाँदो रहेछ उमेरले। उमेरले छोड्दै गएपछि यो खाली ठाउँ पुरा गर्न विभिन्न प्रकारका रोग र सन्तापहरू आउँदा रहेछन्। त्यसैले एक्लो र बेचैनीको महसुस पनि गरिरहेकी छु। जति जति बुढी हुँदै जान्छु उति उति बेचैनी बढ्दै गएको छ। मन एक्लो हुँदै गएको छ। शङ्ख घण्टको आवाज पनि कहिलेकाहीँ त कर्कश लाग्न थालेको छ, किनभने त्यहाँ जीवन, प्रेम र करुणा हुँदैन, भक्ति मात्र हुन्छ, अन्धो भक्ति। मान्छेहरूको आवाजमा अझ माया गर्ने मान्छेको आवाजमा त जीवन, प्रेम र करुणा हुन्छ, तर मलाई नजिकबाट माया गर्ने मान्छे कोही छैनन्, किनभने मेरो रगतको अंश यस धरतीमा कतै छैन अनि मलाई प्रेम गर्ने पनि कोही छैन। सायद त्यसैको परिणाम पनि हुन सक्छ मेरो मौन व्रतको एउटा महत्त्वपूर्ण कारण। मैले नबोली नहुने मान्छे को छ र भन्ने लागेर होला मेरो भित्री मनलाई। यमुना जसरी तृप्त भएर देवघाट आएकी होइनन्। म बाहिरबाट आएका कोही नौला मान्छे देख्दा पनि मेरा भोगाई भाइ बहिनीका छोराछोरी, नाति नातिना या मेरा कोही अन्य आफन्त पो हुन् कि भनेर बाटोतिर मैले हजार पटक हजार मानिसलाई हेरे होला, तर ती कोही पनि मेरा आफन्त थिएनन्। अनायासै सानो भाइलाई सम्झिए। त्यो भाइ त बेपत्ता भएको पनि 14 वर्ष भयो। कहाँ गयो होला? स्वर्गमा होला कि यही धरतीमा? यस्तो सूचना सञ्चारको जमाना आयो, तर आजसम्म उसको केही सूचना आएको छैन। सुरु सुरुमा त खुब सम्झिए उसलाई, तर हिजो आज त कहिलेकाहीँ मात्र सम्झिन्छु। सम्झना पनि थाक्दो रहेछ। कुम्भकर्ण झैँ महिनासम्म पनि निदाउँदो रहेछ। ऊ फर्किएर आउला भनेर अब त आशा पनि लाग्न छोडेको छ। जसका जहान छोराछोरीहरूले त आशा मारे होलान्। जहान छोराछोरी भएको मान्छे किन त्यसरी बेपत्ता भएको होला? थाहा पाएर हो कि नपाएर हो कुन्नी। उसका परिवार कोही पनि बेपत्ता हुनुको कारण भन्दैनन्। मान्छेको मन बिग्रिएपछि कसको के लाग्दो रहेछ र? तर उसको मन किन बिग्रियो होला? किन किन कोही नौलो मान्छे हिँडेको देख्दा पनि त्यो मान्छे मेरै आफन्त भइदिए हुन्थ्यो नि, जो मलाई नै भेट्न आएको होस् जस्तो लाग्न थालेको छ। किनभने करिब एक वर्षभन्दा बढी भयो होला मलाई भनेर मेरा कोही आफन्त भेट्न आएका छैनन्। अरू सबैका आफन्त आएका छन्, तर मेरा आएका छैनन्। उनीहरू आफ्ना आफन्त भेट्न आएको, के के ल्याइदिएको कुरा गर्छन्, तर म उनीहरूसँग केही भन्न पाउँदिनँ। केही दिनदेखि आफन्तहरूको साह्रै अत्यार लागेको छ। कोही आफन्त आफ्नाहरू आइदिए पनि मेरो भोको मन अघाउने थियो नि। पिँढीमा बसेर बत्ती काट्दैछु। परबाट कोही नौलो मान्छे अल्मलिँदै आउँदै गरेको हेर्दैछु। लाग्यो त्यो मान्छे म जस्तो एक्लो जीवन बाँचेकाहरूको आफन्त हो। त्यो मेरै आफन्त भइदिएको भए हुन्थ्यो नि। तर त्यो मान्छे मेरो कुटीतिर आउने गल्ली छोडेर अन्तै मोडियो। खिन्न भए। फेरि केही समयपछि दुईजना अल्लारे जस्ता लोग्ने ठिटी देखिए।
परबाट यतै आउँदै गरेका ती मेरा भाइ बहिनीका छोराछोरी भइदिए हुन्थ्यो नि। रहेछन् क्या हो। आए, मेरै कुटीतिर आए, तर तिनले मतिर हेर्दै नहेरी गए। ती हिँड्दा हिँड्दै कालै झन्डै मैले सोधेँ कि तिमीहरूको घर कता हो नि नानी? मौन रहँदा पनि मौन छु भन्ने बिर्सिएछु कहिले त। सोधेको भए एक वर्षदेखिको मेरो मौन व्रत तोडिने थियो, तर मनमा भने खसखस लागिरह्यो। ती मेरै आफन्त थिए। तिनले पनि मलाई चिनेनन्, मैले पनि तिनीहरूलाई चिनिनँ र छुटेर गए। बोल्न पाएको भए ती छुट्ने थिएनन् कि? मै त मौन व्रत बसेकी छु, मेरा आफन्तहरू आइहाले भने म के गरौँला हँ? तिनका अगाडि आइझै गाईझै चुपचाप बस्नु पर्ला। तर अचम्म मौन रहँदा पनि आफन्तको अत्यार लागिरहेछ, जसरी वैराग्य लागेर सन्यास ग्रहण गर्नेहरूको मनमा राग पलाउँछ। एकछिनपछि पुरानो तर ठूलो झोला बोकेर एउटा अधबैँसे लोग्ने मान्छे आउँदै गरेको देखेँ। ऊ सँगसँगै यमुना जस्तै कोही आइमाई पनि देखेँ। ती नजिक हुँदै आए। त्यसपछि चिने ती यमुना नै रहेछन्। तर उनीसँगै आएको लोग्ने मान्छेलाई चिनिनँ। दुवै मेरै आँगनमा आए, उभिए। यमुना हाँसिन्। त्यो नौलो लोग्ने मान्छे पनि मुसु मुसु हाँस्यो। म हाँसौँ कि नहाँसौँ भए हाँसेछु। उहिल्यैदेखि चिने जस्तो लागे पनि चिनिनँ उसलाई। त्यो अनुहार सकिएको जस्तो मान्छे आँखाभरि आँसु पार्दै शीत परेको बेमौसमी फुल झैँ मेरो अघि मेरो सबैभन्दा नजिकको आफन्त जस्तो भएर उभिरहेको छ। बडो मुस्किलले उभिरहेछ। तर एक्कासी भक्कानिएर उसले त मलाई दिदी भन्दै मेरो गोडामा ढोगिदियो। बल्ल पो म झल्यास्स भएँ। यति धेरै झल्यास्स त म निन्द्राबाट बिउजिँदा पनि कहिल्यै भएकी थिएन। बिहानको घामले भन्दा बढी झल्यास्स बनायो मेरो सानो भाइले। को रहेछ भनेको त मेरो सानो भाइ पो रहेछ, जसलाई मैले आफ्नो जीवनभरि सबैभन्दा धेरै माया गरेकी थिएँ। आमाले झैँ मेरा आँखा अगाडि विगत चली आउन थाल्यो। 14 वर्षदेखि बेपत्ता भएको भाइलाई एक्कासी देख्दा मलाई भगवानदेखि जत्तिकै भयो। मौन व्रत बसेको पनि बिर्सिएर थाहै नपाई मेरो भगवानको शिर सुमसुम्याउँदै एक्कासी भक्कानिएर भनेछु, ए मेरो सानो बाबु, कहाँ थियौ तिमी यतिन्जेल? ला, मेरो त मौन व्रत नै तोडिएछ। तर थाहै नपाई मौन व्रत तोडिँदा पीडा होइन, मलाई त बोल्नुको सबभन्दा उच्चतम आनन्द भनेको यही होला भन्ने महसुस पो भयो। यो भाइसँग त मैले 7 दिन 7 रात बोले पनि मेरा कुरा सकिँदैन होला। थाहा छैन उसको कुरा भन्न कति समय लाग्ला। बोल्नु जस्तो आनन्द पनि अरू केही हुने रहेनछ। फुस्सै जाने दिन। अरू साथीहरू गर्छन् आफ्नै शरीरको असुरक्षाको कुरा, डरको कुरा। डर त मलाई पनि लाग्यो, तर डर लाग्दाको घटना घटेन। कमला, आरती र गोमाको जस्तो आनन्द लाग्छ कहिले। रामराज्य भन्छन्, त्यही हो आनन्द। भोको पनि छैन, नाङ्गो पनि छैन, मिठो खाने र राम्रो लाउने मोह पनि छैन, कसैको दृष्टिको डर पनि छैन, आफ्नो शरीर देखेर कसैको मनमा मोह जाग्ला भन्ने पनि छैन, अरूलाई देखेर आफूभित्र मोह जाग्ला भन्ने चिन्ता पनि छैन। यो शरीर त अब पुतला जस्तै भयो, ठ्याक्कै पुतला। लौकिक दृष्टिको डर हरायो। एक्लो जीवनलाई शरीर बोकेर हिँड्नु पर्दा डर हुन्थ्यो, म एक्लै छु भन्ने, मेरो शरीर एक्लै छ, मेरो उमेर एक्लै छ। अब त्यो डर छैन, कसैको चिन्ता छैन। लिन सके यहाँभन्दा शान्ति र आनन्द कहिल्यै हुँदैन क्यारे। तर कहिलेकाहीँ रातको जङ्गल झैँ भयावह भएर कता कता मनको भित्री कुनामा लुकेर बसेको अतृप्ति आउँछ। यस्ता सबै कुरा यस्तै चित्त बुझाउने कुरा मात्र हुन् जस्तो पनि लाग्छ। विधाताको खटन त्यस्तो त्राहिम संसारबाट अहिले राजराज संसारमा आइपुगेकी छु। त्यसमाथि वेदान्तको सङ्गत, स्वामीजीहरूको प्रवचन, वेदान्त र मेरा लागि लाटालाई गुड जस्तै भएको छ। ऊ गुड खान पाएर मिठो मान्छ, खुसी हुन्छ, तर केही भन्न सक्दैन। म यस्तै भएकी छु। स्वाद थाहा पाएर पनि भन्न सक्दिनँ। आँप खाएर त्यसको स्वाद भन्न नसके जस्तै स्वाद त स्वामीजीहरू भन्छन्। कहिलेकाहीँ त लाग्छ उनीहरूलाई पनि स्वाद थाहा छैन, तर स्वादका बारेमा प्रवचन दिइरहेका छन्। अनुभूति गरेर होइन, पढेर हो जस्तो लाग्छ। स्वाद त मलाई पनि थाहा छ, तर म भन्न आउँदैन। कोही आकर्षित नहुनु भनेर सधैँ कपाल मुण्डन गरेर बसे, जिन्दगीभर श्रृङ्गारविहीन भएर बसे, तर पनि आकर्षणविहीन भने कहिल्यै थिइनँ म। सधैँ गीता पाठ पढेँ। गीताले संसार भुलाउँदो रहेछ, सब थोक बिर्साउँदो रहेछ। गुरुले वेदका मन्त्र दिएका छन्, ती मन्त्र घोक्छु, आउँदैन। नआउँदा मैले कुन जन्ममा के पाप गरेकी रहेछु जस्तो लाग्छ। पढेकाहरू किताबै नहेरी भन्छन्। कहिले त स्वामीजी गाली गर्छन्, यी देवघाटका बाँदर कुकुर हौला, यति पनि आउँदैन। कुकुरलाई आउने चिज कहाँ आउँछ त? बाँदरलाई गर्न आउने कुरा कहाँ आउँछ त? कुटीमा आएर महाभारतको पुस्तक पल्टाउँछु, टोलाउँछु, बिस्तारै बल गरेर पढ्छु। नपढेकाले मन्त्रोच्चारण गरेको शुद्ध हुँदैन। म शुद्ध उच्चारण गर्न सक्दिनँ। भगवान, मलाई पाप नलागोस्, मैले जानी जानी अशुद्ध उच्चारण गरेकी होइन भन्छु र अशुद्ध उच्चारण गरेको सट्टा पटक पटक ढोक्छु। एउटा बालकले शुद्धसँग आमा भन्न नजानेर ताते बोलीमा आमा भन्छ। आमाले सजिलै बुझ्छिन् आफ्नो सन्तानले बोलेको। मैले पनि बालकले जस्तै तोतेर अशुद्ध बोलीमा मन्त्र उच्चारण गर्दा भगवानले बुझे होलान् नि आमाले चाहिँ भन्ने ठानेर आफैले आफैलाई चित्त बुझाउँछु। उभाएर प्रकाशका ताता हातहरूले बादलका घैला भर्दै सूर्यले धरतीको पानी पिए झैँ पिउँछन्। ज्ञानीहरूले ज्ञान, तर म अज्ञानी, आफ्नै जीवनको पानी पनि सुक्न लाग्यो। अब पढ्न खोज्छु, आउँदैन। बल्ल बल्ल अक्षर छुट्याइहाले भने पनि तिनको अर्थ खुल्दैन, तिनको भाव बुझिँदैन। मलाई लाग्छ पहाडका बाटाभन्दा अक्षरका बाटा अप्ठ्यारा हुन्छन्, अक्षर हिँड्ने बाटाभन्दा अझ अप्ठ्यारा हुन्छन्। जीवन हिँड्ने बाटाहरू सबभन्दा अप्ठ्यारा त बालविधवाले हिँड्ने बाटाहरू यी।
मान्छेको भजन र भगवानको गीत। आश्रममा ठुली दाता आएकी छन्, साधिका आएकी छन्। उनले त स्वामीजीले भन्दा नि राम्रो प्रवचन अर्छिन्। गाउन र नाच्न पनि सिपालु, बजाउन पनि त्यत्तिकै सिपालु। उनले गाएको सुनेर स्वामीजी भन्छन्, फेरि गाउ गाउ अघिको भजन। तिनले मजाको हार्मोनियमी धुन सुनेर स्वामीजी भन्छन्, फेरि बजाउ बजाउ अघिको धुन। ती त ज्ञानले हर्दा मुक्त भइसकेकी रहेछन्। तिनका आँखा र अनुहारबाट भगवानको जस्तो ज्योति र तेज आउँछ। उनी भगवानको भजन गाउँछिन्। तिनको खुब प्रशंसा गरे स्वामीजीले। अहिले बुढी हुँदा त यस्ती राम्री छन्, ऊ मेरा कस्ती थिइन् होला। 70 वर्ष भइसकिन् अरे, तर भर्खर 50 वर्षकी अस्ति कति जतन अरेकी आफ्नो अनुहार र शरीरलाई। तिनका अनुहार हात गोडा कति कलकलाउँदछन्। देवी देवताका अस्ता, तिनका आँखा, ओठ, कपाल, पुरै शरीर नै सबै देवीका अस्ता, टिभीमा देखिने देवी अस्ति। ती बनारस आएकी हुन् अरे। जीवनभरि उतै साधना अरेर ज्ञान प्राप्त अरेर फर्केकी आफ्नै देश सम्झेर, देवघाट सम्झेर अब सधैँ यहीँ बस्ने अरे स्वामीजीकै आश्रममा। स्वामीजीले उनलाई खुब ठुलो स्वागत गरे, देवीलाई चाहिँ गरे। तर उनी हाम्रो वास्तै अर्दैनन्। उनले त 50 वर्षसम्म आश्रमलाई पुग्ने लाखौँ रुपैयाँ दिएकी छन् अरे। यतिका पैसा तिनले कहाँबाट ल्याइ होला?
कति धनी रहेछन्। स्वामीजीसँग उनको चिनजान कहाँ भयो होला? पक्कै पनि उनै बनारस भा होला नि। सबैजनाले तिनलाई देखेर भेटेर अब सँगै बस्न पाउने भयौँ भन्दै आफूलाई धन्य भएको सम्झिएका छन्। मैले सोधेँ, तिमीहरूले नि आफूलाई धन्य भएको सम्झेका छौ? सबैले खुसी हुँदै भने, हामी नि धन्य भएका छौँ। आइमाई पनि यस्ता ज्ञानी हुँदा रहेछन्। स्वामीजी भन्दा पनि ज्ञानी हस्ती। तिनको बोली स्वामीजीको जस्तो रुखो छैन, कति नरम र मायालु छ। बोल्दा पनि भजन गाएको जस्तो मिठो लय सुनिन्छ। भित्रबाट हृदयले बोलेको जस्तो तिनको व्यवहार देवीको जस्तो लाउँछ। टिभीमा आउने देवीको जस्तो तिनको बोली व्यवहारमा कतै पनि देखिँदैन रिस राग। तिनी स्वामीजीसँगै रिसाउन्नन्, हाँसिरहन्छन्। ती त निदादम्मदेखि नै हँसेली देखिन्छन् होला। बहिनीका घरमा 5-7 दिन बसेर फर्किँदा शारदा, सीता, पद्मा, यमुना, गङ्गाहरूले यस्ता कुरा सुनाए। ओहो, कहिलेकाहीँ त 5-7 दिनमा पनि यस्तो ठुलो परिवर्तन हुँदो रहेछ देवघाटमा। मैले सोधेँ, उनको नाम के हो अरे? यमुनाले भनिन्, गङ्गेश्वर साधिका गङ्गेश्वरी। तिनलाई देखेर भेटौँ देखौँ र बोलौँ भयो। आजलाई साँझ परिहाल्यो। तिनी आफ्नो नृत्य कर्ममा लागिन् होला। अब भोलि बिहान भेट्छु भनेर आफैलाई बुझाएँ। बिहान प्रवचन कक्षको ढोकाबाट यसो के छिरेकी थिए, ए देखिहाले, तिनै होलिन् जो स्वामीजीको छेउको आसनमा बसेकी छन्। स्वामीजी छैनन्, 2 दिनलाई बाहिर गएका छन् अरे। प्रवचन सुरु हुने बेला भएको छ। मैले तिनका अगाडि फूल चढाएर शिर निहुराई दर्शन हरे। शिर उठाएर हेर्दा तिनको अनुहार उसरी नै धप्प बलिरहेको छ, तर चन्द्रमा झैँ शान्त। तिनले प्रवचन सुरु गरिन्। साँच्चै तिनको आवाजको शैली, उनको ज्ञानको आयतन, विषयवस्तुको प्रस्तुति विचित्र लाग्यो। स्वामीजीको भन्दा कति धेरै राम्रो। स्वामीजीले बोल्दा यति हार्दिक र आत्मिक अनुभव कहिल्यै भएको थिएन मलाई। साथीहरूले ठिक भनेका रहेछन्, स्वामीजीको रिस नाकको टुप्पामा छ, यिनको त कतै पनि छैन होला रिस। भए पनि ठुलो आन्द्राको फेदमा होला। कस्तो शान्त अनुहार, कहिल्यै नरिसाउने नरिसाउला जस्तो। कहिलेकाहीँ चन्द्रमामा पनि ग्रहण लाग्छ, आकार थपघट भइराख्छ, तर यिनको अनुहारबाट भने एउटा भाव र आभास खसिरहेको छ। म त थाहै नपाइकन सम्मोहित भएछु। त्यो अनुहार मलाई यति हार्दिक लाग्यो कि मैले तिनलाई सानैदेखि चिनेकी छु, तिनीसँग धेरै बोलेकी छु, मनको कुरा खोलेकी छु। मनमा नै सोचे, प्रवचन सकिएपछि यिनीसँग धेरै कुरा गर्छु, के यिनी मसँग बोल्छिन् होला? तर धेरै कुरा भएन, हार्दिक व्यवहार मात्र भयो। यसरी कुरा गर्दा तिनी बोल्नुभन्दा धेरै मुस्कुराइन् मात्र। शान्त ध्वनि निकालेर हावाले पातसँग बोले झैँ सुस्तरी बोलिन्, तर हावाले झैँ स्वच्छन्द भएर होइन, बडो विचार गरेर बोलिन्। उनको अनुहारमा भाव नदी झैँ बगिरहेछ, तर नदी जस्तो शान्त, अशान्त छैन अनुहार। दिनहरू बित्दै जाँदा कसो कसो तिनीसँग म बढी नै आत्मीय र नजिक हुँदै गएँ। उनी पनि मसँग नजिक भइन्। कसैसँग लागेको मेरो मन र जीवनको मैलो तिनको हार्दिकताको साबुनले माझेर धोएर सफा बनाइदिए जस्तो लाग्यो। तिनी सबैभन्दा बढी नजिक मसँग किन भइरहेकी छन् हँ यसरी? एक दिन साँझ तिनी मेरो कुटीमा आइन्, प्रेमपूर्वक मेरो छेउमा बसिन्। यति ठुली साधिका गङ्गेश्वरी जो मेरो कुटीमा मैले बस्ने गरेकै मैलो आसनमा मसँग बसेकी छन्। म धन्य भएँ। आफ्नो जीवनका असङ्ख्य सुस्केराहरूलाई हुरी बनाएर उडाउन खोजेँ मैले। आफ्नै मनको आँगनमा उहिल्यैदेखि जमेर बसेका फोहोर र कसिङ्गरहरू उनले मेरो बारेमा सोधिन्। मैले भने, त्यही जिन्दगी बिर्सन त यहाँ आएकी म। बिर्सियौ त? म केही बोलिनँ। झन् सम्झिएर पुरानो जीवन मनै भरिएर आयो। भनिन्, बिर्सेको भए त झन् राम्रो।
तर सम्झेकी छौ भने म सुन्न चाहन्छु। साह्रै नजिकको ठानेर मात्र सोधेकी हुँ। यति प्रेमपूर्वक सोधेपछि मैले सबै कुरा बताएँ। मैले आँधीहुरी चले झैँ आफ्ना कुरा सुनाएँ, तर उनले रुखले झैँ होइन, पहाडले झैँ चुपचाप मेरा कुरा सुनिन्। मेरा कुराले उनको जीवनमा पात हल्लिएन, तर उनी पहाडको मूल झैँ रसाइन्। उनले भने आफ्नो बारेमा केही बताइनन्। मैले धेरै कर गरेर सोधिरहने आँट पनि गर्न सकिनँ। 2-3 दिनपछि फेरि आइन् कुटीमा। भनिन्, आजको रात तिम्रै कुटीमा बस्छु, राख्छौ? तिनी त्यति राम्रो आश्रममा बसेकी, मेरो साँघुरो कुटी, मैलो ओछ्यान, केही भन्ने हुन् कि भन्ने डर लाग्यो। तर म कसरी नाइ भन्न सक्थेँ र? भने, किन नराख्नु, बरु तपाईँ नै किन बस्नुहुन्थ्यो यस्तो कुटीमा? किन बस्दिनँ, बस्छु नि। तिमीले जस्तै ठुला ठुला दुःखहरू भोगेर आएकी हुँ मैले पनि। तिम्रो जीवनले भन्दा धेरै सङ्घर्ष र चुनौतीहरू मेरो जीवनले भोगेको छ। तिम्रा जीवनका पहाडहरूभन्दा मेरो जीवनका पहाडहरू धेरै अग्ला र अप्ठ्यारा थिए र ती धेरै थिए। लाग्यो उनी पनि आफ्नो जीवन सुनाउन खोज्दैछिन् मलाई। म तिनको जीवनका पहाडहरूको प्रतिध्वनि सुन्न आतुर भएँ। जब हामी खाना खाएर ओछ्यानमा बस्यौँ, उनले मलाई भित्तामा झुन्डिएर बलिरहेको बल्बले चाहिँ हेरिरहिन्। धेरै बेरपछि सोधिन्, तिम्री साथी थिइन् नि पवित्रा, उनका बारे तिमीलाई केही थाहा छैन? मैले टाउको हल्लाएर भने, युवक साधुको टोलीमा मिसिएर जब उनी गइन् त्यसपछि कहिले गाम फर्केर आएनन्। विभिन्न हल्ला मात्र आए। ऊ कहाँ हराइन्, कहिले कहाँ छे, केही थाहा छैन तिमीलाई? मैले थाहा छैनको नजाऊ दायाँ बायाँ टाउको हल्लाएर दिएँ। उनले एक मनोस्ती चिसो हावा तानेर फोक्सोमा पुर्याइन् र त्यसलाई तातो सास बनाएर फ्याँक्दै भनिन्, पवित्रा तिम्रो सामुन्ने छे। मैले उनीतिर स्तब्ध भएर हेरेँ। फेरि भनिन्, पवित्रा तिमीसँगै छे। म त्यही पवित्रा हुँ जोसँग तिम्रो गहिरो मित्रता थियो। हामी एउटै रङका थियौँ, सेतो, तर स्वभाव फरक फरक। मैले आफ्नो सेतो रङमाथि जीवनका धेरै रङ थपेँ। जसरी कुनै पनि कपडालाई रङ्गीन बनाउन सेतो कपडामा विभिन्न रङहरू थपिन्छ, धेरै रङ्गिएर। तर तिमीले सेतोमाथि पहेँलो रङ मात्र थपेकी रहेछौ। म झन् स्तब्ध भएँ। जीवन त चक्रिय बाटो पो रहेछ। धरतीको पानी आकाशमा पुगेर फेरि धरतीमै झरे जस्तो लाग्यो। झन्डै 6 दशकपछि पवित्रालाई यसरी अचानक आफ्ना अगाडि देख्न पाउँदा उनी आकाशबाट झरे जस्तै लाग्यो। यस्तो पनि हुँदो रहेछ भयो। देखेपछि बोलेपछि लागेको त थियो कतै चिने चिने जस्तो, गहिरो र पुरानो मित्रता जस्तो। तर बुढो दिमागले त्यति चलाखीपूर्वक गङ्गेश्वरीलाई पवित्रा नै हुन् भन्ने अनुमान गर्न सकेन। सोधे, तिमी पवित्राबाट कसरी गङ्गेश्वरी भयौ त? उनले रात चाहिँ शान्त भएर एकहोरो समुद्रको लहरले चाहिँ भन्न थालिन्, गङ्गेश्वरी भन्दा पहिला वत्सला थिए, वत्सला भन्दा पहिला अभिसारिका थिए, अभिसारिका भन्दा पहिला म मीरा थिएँ, मीरा भन्दा पहिला म पवित्रा थिएँ। तिम्री सखी पवित्रा, एकदमै पवित्र पवित्रा। कर्म सँगसँगै उही जिन्दगीका मेरा नाम र रूपहरू पनि फेरिँदै गए, उही धरतीका रङहरू फेरिँदै गए। धेरै गीत गाए, मान्छेका लागि धेरै सङ्गीत बजाए, मान्छेका लागि धेरै धेरै नाचे, मान्छेकै लागि, लोग्ने मान्छेका लागि। जब मान्छेका लागि गाउन बजाउन र नाच्न नसक्ने भए, त्यसपछि गाउन बजाउन र नाच्न थाले भगवानका लागि। मोड र मोक्ष। 75 वर्ष भनेको थोरै हो र? हामी दुवै जीवनका अन्तिम दिनहरू गनिरहेका छौँ, तर हामी आफ्नो इच्छा अनुसार एकदमै चाँडै पनि गर्न सक्दैनौँ, एकदम ढिलो पनि गर्न सक्दैनौँ। जतिन्जेल गर्न पाउँछौँ त्यही नै हाम्रो जीवन हो तारा।
आफूलाई जत्तिकै विश्वास गरेर तिमीलाई यी कुरा भन्दैछु। स्वामीजी लगायत कसैलाई पनि मेरो इतिहास थाहा छैन यहाँ, म बाहेक। अब तिमी थपिने भयौ। तिमीलाई थप्दा मेरो मन अझ बढी हलुङ्गो हुनेछ। यद्यपि मलाई मेरो जीवन भोगाई बोक्नै नसक्ने गरी गहँगो भने भएको छैन, तर बिसाउँदा मेरो मन अझ हङ्गो हुनेछ। जीवन अथाहमा चल्छ, जसले जीवनको गुप्ताङ्गलाई अत्यन्त सुन्दर ढङ्गले छोप्छ। मलाई आफ्नो जीवनप्रति कुनै गुनासो र पश्चाताप छैन। जन्म, विवाह र विधवा हुनु मेरा जीवनका यी घटना मैले निर्णय गरेकी होइन। युवक साधुको टोलीसँग पछि लागेर गएदेखि यहाँ अहिलेसम्मका प्राय प्रत्येक घटना म स्वयंले बाध्यात्मक परिस्थितिमा गरेका ऐच्छिक निर्णयहरू हुन्। उमेर मेरो नियन्त्रणमा छैन र मृत्यु पनि। यी दुवै भयानक डरलाग्दा र स्वीकार्नै पर्ने कुराले मान्छेहरूको रमझमबाट म भगवानको भजनमा आइपुगेँ। जब मैले पर क्षितिजमा घाम उदाएझैँ कालो भयानक अदृश्य पिण्ड पनि उदाएको देखेँ, जोसँग उज्यालो छैन, त्यही हो मृत्यु जो मलाई लिन आइरहेछ भन्ने लाग्यो। मेरो मृत्यु त्यो बिरानो परदेशमा नहोस् भनेर म यहाँ आएँ। 7 महिना अगाडि मङ्सिरमा पनि यहाँ आएकी थिएँ स्वामीजीसँग। एक दिन मात्र बसेर फर्किएँ। त्यतिबेला जाँदा यहाँ बस्ने निर्णय र बन्दोबस्त मिलाएर गएँ। थाहा छ तारा, म ती युवक साधुको मोहमा फसेकी थिएँ। मेरो मोहित मनलाई तिनले सोधे, बनारस जान्छौ? कसरी जाम? तिमी वा आश्रममा सेवा अरेर बसौली। म त हजुरको सेवा अरेर बस्ने हुँ। म त ब्रह्मचारी हुँ। ब्रह्मचारीलाई सेवा चाहिँदैन र तिनले खाना लाउन पर्दैन। ती चुपचाप लागे। साँच्चै ती पनि मेरो मोहमा परेका रहेछन्। कस्तो अप्ठ्यारो परिस्थिति आइपुग्यो। हामी दुवै एक अर्कामा पर्खियौँ, रोक्नै सकेनौँ त के गरौँ? बाहिर ठुलो पानी परिरहेको थियो। हामी भित्र ओतमा बस्यौँ, तर हाम्रो मन बाहिर परिरहेको ठुलो झरीभन्दा ठुलो प्रेमको झरीमा रोजिरहेको थियो। लुगा चाहिँ भिजाउँदै एकअर्कालाई हामी प्रेमको साबुनले एकअर्काको मैलो धुँदै थियौँ, मिच्दै थियौँ, पखाल्दै थियौँ, निचोर्दै थियौँ र प्रेमकै घाममा प्रेम सुकाउँदै थियौँ। हामीले पाप त गरेनौँ। बादलको घर आकाशमा हुन्छ, तर बादल सधैँ आफ्नो घरमा बस्न सक्दैन। त्यसैले पग्लेर धरतीमा खस्नै पर्छ। हो, हाम्रा मनहरू पनि एकअर्काको घर बस्न सकेनन्, त्यसैले एकअर्कामा पोखिए। अहिले हाम्रो मनको आकाश झरीपछिको आकाश झैँ सफा भएको छ। यसमा केही पाप छैन। उनले त्यसो भनेपछि म ढुक्क भएँ। तर उनी त जिन्दगीभर अविवाहित हुने प्रण गरेर साधनामा लागेका मान्छे। मैले मात्र चाहेर भएन। मैले चाहेको भए तिनलाई जबरजस्ती आफ्नो पति बनाउने आधार र हतियार उनले नै मलाई दिएका थिए। तर त्यसलाई प्रयोग गर्नु हामी दुवैका लागि घातक हुन्थ्यो। त्यसो गर्ने विचार कहिल्यै आएन। उनी पनि आफ्नै अनुशासनमा थिए र म पनि। हाम्रा मिलन र परिमिलनहरू अत्यन्त जोखिमपूर्ण र संवेदनशील भएकाले म आत्तिएकी थिएँ। हावा र प्रकाशका आँखाले हाम्रा गोप्यताहरू देखे, तर तिनले हाम्रा गोप्यताहरूको कहिल्यै अपमान र उल्लङ्घन गरेनन्। मलाई मेरो स्वर यति धेरै राम्रो छ भन्ने कुरा थाहा थिएन। उहीँ गएर थाहा पाएँ। जब मैले आश्रममा भजन गाउन थालेँ, त्यहाँका गुरुजीहरूले भने, तिमी त मीरा हौ। किन? किनभने तिमी साह्रै मिठो भजन गाउँछौ। त्यसपछि सबैले मलाई मीरा भन्न थाले। म ती गुरुजीकी प्यारी भएँ, युवक साधुकी मीरा भएँ, सबै मीरा भए। पवित्रा त मेरो विगत जस्तै भएर हराई बिलाइ गयो। आश्रममा मलाई सङ्गीतको सामान्य ज्ञान दिइयो। हार्मोनियम बजाएर जब म भजन गाउन थालेँ, सबै झुम्थे। थाहा छ, ती ठुला गुरु पनि मोहित भएका थिए मेरो स्वरमा। अरू अरू गुरुहरू पनि मोहित भएका थिए।
तिनले भनेका थिए, तिम्रो स्वरले मान्छेहरू मूर्ति जस्ता हुन्छन् र मूर्ति मान्छे जस्ता हुन्छन् क्या। तिम्रो गलामा सरस्वती बसेकी छन्। तिम्रो भजनले भगवान प्रसन्न हुनुहुन्छ। भगवान त थाहा भएन, तर मानिसहरू भने प्रसन्न भएका थिए। भगवान नै प्रसन्न भएको भए के भयो? म प्रसन्न थिएन, किनभने मलाई गीत मन पर्न थालिसकेको थियो, भजन होइन। मलाई थाहा भयो, तिनका वेदान्तमा मात्र होइन, मेरो गलामा पनि शक्ति रहेछ। म भित्र पनि अरूलाई मोहित बनाउने क्षमता रहेछ। त्यसपछि म भित्र आकाङ्क्षाहरू उम्रिन, हुर्किन, बढ्न, फुल्न र फल्न थाले। जब एक दिन बजारतिर निस्किए, त्यहाँ धेरै पसल थिए। ती पसलहरूमा विभिन्न रङ्गीन फुल लुगा देखेँ। ती मलाई लगाउन मन लाग्यो। श्रृङ्गारका विभिन्न प्रसाधनहरू देखेँ। ती मलाई प्रयोग गर्न मन लाग्यो। कहिलेकाहीँ आश्रमबाट यसरी बजारतिर निस्किँदा मलाई लाग्यो, संसार बाहिर छ, जुन धेरै ठुलो छ। आकाशमाथि उडिरहेका चराहरू हेर्दै सोच्थे, संसार कति ठुलो छ भन्ने कुरा यी चराहरूलाई थाहा छ। आकाशबाट चराहरूले मानिसलाई कति सानो र होचो देखे होलान्। कल्पना गर्न त कसले रोक्न सक्थ्यो र मलाई? तिमीलाई त थाहा छ नि, पहिलेदेखि नै म एकदमै काल्पनिक स्वभावकी केटी थिएँ। कल्पनामा रमाएर आनन्द लिने। मेरो मन पनि चरा भएर उड्यो र यी बजारका प्रत्येक मान्छेलाई एकदमै साना र होचा देख्न थाले। त्यसपछि त मेरो मनमा एकाएक आँट र साहस बढ्दै गयो। बजारमा सजाएर राखिएका चमकदार लुगा र गहना र श्रृङ्गार बनाउनेले मेरै लागि बनाएका हुन् जस्तो लाग्यो। तर म त्यही बजारमा एकदमै श्यामश्वेत भएर हिँडिरहेकी थिएँ। एउटी श्यामश्वेत केटी जसको साथमा मुस्लिमले 4 रुपैयाँ छ, जसको नजिकबाट आफन्त भन्नु कोही छैनन् र निर्धक्क यस्तो कल्पना गर्दै बजार डुल्थे। पसलहरूमा ठुलो ठुलो आवाजमा गीत बजिरहेको थियो। आधी है चन्द्रमा रात आधी, रह नजाए तेरा मेरा प्यार आधी, मुलाकात आधी। जब मैले बाहिर यस्ता रमिक प्रेमपूर्ण गीत सुने, मलाई भजन गाउन मन लागेन। मलाई पनि त्यस्तै गीत गाउन मन लाग्यो। ती फेन्सी स्टोरहरूमा सजाएर राखिएका चमकदार लुगा र श्रृङ्गारले सजिएर प्रेमका श्रृङ्गारिक गीत गाउन मन लाग्यो। ती गीतमा नाच्न मन लाग्यो। तर साँझ आश्रममा म उसरी नै फर्किएँ जसरी गएकी थिएँ। केवल मेरो मनले मात्र सिँगारिएर आयो, नाच्यो। आश्रममा काम गर्दा थाहै नपाई गाएछु आँधी है चन्द्रमा। गुरुले सुनेर हप्काए, आश्रममा यस्तो गीत गाउँछन्? यो त भजन गाउने ठाउँ हो, यस्ता गीत त रन्डीहरूले मात्र गाउँछन्। मलाई एकदमै नमज्जा लाग्यो। आखिर म रन्डी नै भए त? गाउँछु त, किन गाउँदिन भन्न मन लागेको थियो, तर भन्नै सकिनँ। त्यसैले मनमा नै मात्र भने। मैले एउटा जुक्ति निकालेँ। तिनै फिल्मका मन नपर्ने गीतका लयमा भजन गाउन थाले र फिल्मको गीत गाएको सन्तुष्टि लिन थाले। ती गुरुहरूले थाहै पाएनन्। तिनको अथाहमा म एकदमै खुसी भएँ। त्यसो गर्दा गुरुहरू र अरू भक्तहरूको झन् मन पराए। म मनमा नै खुब हाँसेँ र सन्तुष्टि भएँ। मनमा लाग्यो, भगवानले पनि मन पराए होलान्। सेतै सारी र चोलोमा भए पनि मैले आफूलाई खुब सजाएकी थिएँ। पहेँलो पछ्यौराले शिर ढाकेर बाहिर निस्किएँ। यसको अरू केही कारण थिएन। यी बजारमा पसलहरूमा रसिक गीतहरू बजेका हुन्थे। मैले थाहा पाएँ ती गीतहरू फिल्मका हुन्। ती गीत सुन्न म त्यत्तिकै पनि बाहिर बजारतिर जान्थेँ। कसैलाई पर्खिरहेको बहाना गरेर ती गीत सुन्थेँ। त्यतिबेला लोग्ने मान्छेहरूका कम्ती 100 जोर आँखाले मलाई ताकिरहेका हुन्थे। ती लोग्ने मान्छेहरू यो युवतीले मलाई नै पर्खिरहेकी हो कि झैँ हेर्थे। यदि मेरो शरीरमा सादा र सेता लुगा नभएका भए तिनीहरूले सोझै आएर मेरो पाखुरा समाएर भन्ने थिए, जाने हो? आश्रम नजिकै एउटी साथी बनाएकी थिएँ। उमेरमा मभन्दा 2-4 वर्ष जेठी हुँदी हुन्, त्यसैले म दिदी भन्थे। एक दिन सोधेँ, दिदी फिल्म कस्तो हुन्छ? सबै हाँसे। त्यहाँ दिदी बाहेक अरू पनि थिए। तिमीलाई फिल्म हेर्न मन छ? केही नबोलेर छको सङ्केत गरे। तिनले लामो र ठुलो करालो परेको एउटा घर देखाइन्। त्यो घर पर थियो। ऊ त्यो घर फिल्म हल हो। तिमीसँग कम्तीमा एक मोहर छ भने त्यहाँ जाऊ र टिकट काट, अनि फिल्म हेर्न सक्छौ भन्नुभयो। तर यस्तो लुगा लगाएर फिल्म हेर्न नजाऊ। मैले आफ्नै लुगा एकछिनसम्म टोलाएर हेरेँ र केही सोचेर भने, मसँग यस्तो बाहेक अरू लुगा छैन, मलाई तपाईँले दिएर जानुहोस् न है फिल्म देखाउन, म तपाईँको लुगा लगाएर जान्छु। तिनले मलाई अचम्म मानेर हेरिन्, केही बोलेनन्। ती नेपाली दिदी भएर मात्र यति अनुरोध गर्न सकेकी थिए। मेरो कुरा मन पराइन् कि भनेर थपे, बरु हामी दुवैलाई टिकट किन्न पुग्ने पैसाको व्यवस्था गर्छु म। ती दिदीको नाम थियो सरिफा। सरिफा दिदीले मलाई फिल्म देखाउन लगिन्। पहिलो पटक फिल्म हेर्दा त म यति डुबेछु कि म त्यहाँबाट कहिल्यै उत्रिन नसक्ने जस्तो लागेको थियो। 20-22 दिनपछि फेरि डुब्नेछु भनेर आफ्नै मनलाई विश्वस्त पारेपछि मात्र उत्रिन सकेँ। उत्रिएपछि झन् डुब्न मन लाग्यो, किनभने उत्रिएपछि नै थाहा हुँदो रहेछ डुब्नुको मजा। डुब्ने र उत्रिने, उत्रिने र डुब्ने क्रम चलिरह्यो। यसरी म फिल्म हेर्न ती दिदीको लुगा लगाएर धेरै पटक गएँ। गएको दिन आश्रममा एउटा न एउटा बहाना बनाउनु पर्थ्यो मलाई। आश्रमको अनुशासन तोड्न मन लागिरहेको थियो, किनभने त्यसरी जोखिम उठाएर बाहिर निस्किरहन मसँग बहानाहरू धेरै थिएनन्। एकपटक गुरुले म फिल्म हेर्न गएको शङ्का गरे, तर मैले होइन भनेर कम्तीमा 20 पटक भने। त्यसपछि तिनको शङ्काको हालत कुन्नी के भयो, 21 पटक पनि होइन भन्दा पत्याएनन् भने जे परे पर्ला हो भनेर आश्रम नै छोडेर हिँड्छु भन्ने सोचेकी थिएँ, तर त्यो हतियार प्रयोग गर्नै परेन। मलाई आश्रम सानोतिनो जेल महसुस हुँदै गयो। जेलमा बस्न मन लागेन। जुनसुकै मूल्य चुकाएर भए पनि मलाई वास्तविक जिन्दगी बाँच्न मन लाग्यो। सरिफा दिदीकोमा गएँ। तिनका नाता पर्ने एकजना भ्लादिमी लोग्ने मान्छे त्यहाँ आएका थिए। तिनका मामाका छोरा पर्ने अरे। सङ्गीत क्षेत्रमा काम गर्दा रहेछन्। म यसै गीत गुनगुनाउँदै थिएँ। कसो कसो तिनले सुनेछन्। भने, तिम्रो स्वर साह्रै राम्रो छ, सङ्गीतमा सिक, तिमी खुब राम्रो गाउन सक्छौ। तिनले मलाई मेरो स्वरमा विश्वस्त पारे। मलाई आफ्नो स्वरमा त्यति विश्वास थिएन जति तिनलाई थियो जस्तो लाग्यो। तर म कसरी सिक्न जाउँ, म त आश्रममा बस्छु। तिनले सोधे, तिमीलाई नाच्न पनि आउँछ? मैले भने, मनमनै मात्र आउँछ। तिमीले हेर्दा नै नाचे जस्तो देखिन्छ, त्यसैले तिमी नाच्न पनि सक्छौ, खुब राम्रो नाच्न सक्छौ। म यहाँ बजारमा नाचगान सिक्ने ठाउँ छ, तिमी गएर सिक। यदि जान्छौ भने म त्यहाँ लगेर भर्ना गरिदिन्छु। तिमीलाई त्यहाँ बस्ने व्यवस्था पनि हुन्छ, बदलामा त्यहाँ काम गर्नुपर्छ। जान्छौ? आश्रमबाट भाग्नुपर्छ। मैले सक्छौ भने भाग, नाम बदलेर काम गर। लुगा र श्रृङ्गारको सजावटले अनुहार नै बदले जस्तै देखिन्छ। डराउनु पर्दैन, अरूले चिने भने। यो सहरमा तिमीलाई चिन्ने कोही छैन। आश्रमकाले देखेर चिने भने त्यहाँ तिमी रङ्गीन भइसकेकी हुन्छौ। देखे पनि उनीहरूले रङ्गीन संसार चिन्दैनन्, किनभने तिनीहरूको जीवनमा एउटा मात्र रङ हुन्छ। त्यसैले उनीहरू संसारलाई एउटा रङ मात्र देख्छन्। अभिसारिका। म भाग्न तयार भएँ। भागे। मीरा मरे जसरी पवित्रा मरेकी थिए। त्यसपछि मेरो नाम अभिसरा भयो। त्यहाँ गएर नृत्य र सङ्गीत सिकेँ। एकदमै चाँडै सिकेकी अरे। नृत्य र सङ्गीतले मेरो वयसको सलाई कोर्न थाले। त्यसपछि मभित्रको आगो बल्न थाल्यो। मान्छेहरू म बलेको आगो ताप्न थाले, बल्न थाले।
म बडो जोगिएर।
तिनीहरूले पनि बडो जोगाएर ताप्न थाले। मेरा आकांक्षाहरू अझै बढ्दै गए। मेरो रूप त्यति राम्रो छ भन्ने थाहा थिएन मलाई। जब मान्छेहरू मेरो रूप, यौवन र शरीर, स्वर र नृत्यमा लट्ठ पर्न थाले, तब मभित्र अझ आत्मबल बढ्दै गयो। मलाई मन पराउनेहरू झन बढ्दै गए। मान्छेहरू मलाई कस्तो रूपमा हेर्न मन पराउँछन् भन्ने कुरा मैले पटक्कै ध्यान दिएन। तिमी देवी हौ, त्यसो भए पूजा गर, फूल प्रसाद र प्रशस्त भेटी चढाऊ अनि ठट्टाको शैलीमा नखरा पार्दै थप्थे, तर बलि चाहिँ नचढाऊ। केही समयपछि हामी तीनजना युवती मिलेर एउटा कोठी खोल्यौँ। त्यहाँ नाचगान, मदिरा लगायत सबथोक चल्थ्यो। तारा, तिमीलाई नराम्रो लाग्ला, मलाई घृणा नगर है। मैले वेश्यावृत्ति पनि गरेँ। हामी तीनजनामा सबैभन्दा राम्री मै थिएँ। रूपमा मात्र होइन, नाचगानमा पनि, बोली वचन र व्यवहारमा पनि। ग्राहकहरू भन्थे, सबैभन्दा राम्रो कटाक्ष तिम्रो छ। म सबैभन्दा महँगी वेश्या भएँ। ठुला बडा व्यापारी, उद्योगपति, नेता, कर्मचारी, कहिलेकाहीँ त विद्यार्थीहरू पनि आउँथे। कोही कोही त नेपाली पनि हुन्थे। नेपालीहरू आउँदा खुसी र डर सँगसँगै लाग्थ्यो। खुसी यसकारण हुन्थ्यो ती नेपाली हुन्, डर यसकारण लाग्थ्यो कतै तिनले मलाई चिन्ने त होइनन्। तर तिनले म नेपाली हो भन्ने मात्र चिने, अरू चिनेनन्, चिन्न पनि खोजेनन्। कतिपय नेपालीहरूसँग त मैले पैसा पनि लिइनँ। एकदम माया लाग्थ्यो। मानौ मैले मेरो माइतीको कुनै प्रेमी भेटेकी हुँ। झट्ट हेर्दा कसले चिनोस् त? सेतो लुगा लगाएकी एउटी मोडली युवती जो कपाल पालेर रङ्गीन लुगा र सोह्र श्रृङ्गारमा सजिएर बसेकी छे। कसले चिनोस्? तर मैले जो पाए त्यही मानिससँग सम्बन्ध राखिनँ। धेरै विचार गरेर तौलिएर मात्र मैले आफूलाई बेचेँ। यसै पनि रित्तिएर जाने बैस बेचेँ। सकेसम्म म त्यस्ता मान्छेहरू छान्थेँ जोसँग उसले तिरेको मूल्य सम्झिएर एक रात बिताउन गाह्रो नपरोस्। तैपनि ती ग्राहकहरू एकदमै खराबदेखि असल, मूर्खदेखि विद्वान, सर्वहारादेखि सामन्त, शिक्षकदेखि विद्यार्थी, लेखकदेखि पत्रकार, भर्खरका किशोर किशोरीदेखि बुढासम्म हुन्थे। जस्ता पनि हुन्थे। कोही नशाका सुरमा हुन्थे, कोही बेसुरका सुरमा हुन्थे, जे होस् ती हुन्थे। नाच्ने, गाउने, पिउने हाम्रो मधुशालामा हुन्थे। जब उस्ताहरू हार्मोनियम, तबला र सितार बजाउन थाले, म घुङ्ग्रो बजाउँदै नृत्यको तालमा गाउन थालेँ। ओ चाँद खिला, ओ तारे हँसी, यी रात अजब मतवाली है। समझने वाले समझ गए है, न समझने वाले अनाड़ी है। त्यसपछि हातमा हात मदिराका प्याला लिएर ती मदहोसीहरू मलाई साथ दिन्थे। राति अबेरसम्म चल्थ्यो त्यस्तो। त्यसपछि ती जान्थे। तिनलाई अचम्म लाग्ला एउटी वेश्याले पनि प्रेम गर्छे भन्ने सुन्दा। तर मैले जीवनमा दुईजनालाई असाध्यै प्रेम गरेँ, युवक साधु र कमल सरलाई। अझ अचम्म लाग्ला वेश्यालाई पनि कसैले प्रेम गरे भनेको सुन्दा। सबैभन्दा बढी प्रेम कमल शरणले नै गरे, त्यसपछि युवक साधुले, त्यसपछि एकजना लेखक थिए, भर्खरका लेखक। म जस्ती वेश्यालाई भेट्न आउँदा पनि उनी आफ्ना र अरूका केही पुस्तकहरू उपहार दिएर आउँथे। ती दिन्थे र जान्थे। ती पुस्तक पढ्ने मुड हुन्थेन। वर्षौंसम्म थन्क्याएर राखेँ। पछि हेर्दा पो थाहा पाएँ ती त असाध्यै राम्रा कविता र कहानी र जीवनीका पुस्तकहरू रहेछन्। तिनै पुस्तकका कारण म आज साहित्य पढ्ने भएँ। धेरै पटक उनले भने, म तिमीलाई प्रेम गर्छु। म हाँसिदिएँ मात्र। यो सब नाटक हो जुन भ्रमले सम्भोगका लागि अझ रोमाञ्चित बनाउँछ। त्यसैले म पनि भनिदिन्थे, म पनि तिमीलाई प्रेम गर्छु। एक दिन उनले भने, म तिमीलाई बिहे गर्छु। मैले सोचे कि उनी बढी भावुक भएर भन्दैछन्, जुन भगवानको आयु धेरै हुँदैन, लहरको जस्तै। के यिनको मनस्थिति अलि खुकुलो छ? मैले उनको तल्लो ओठमाथि दाहिने हातको चोर औला राखेर भने, म वेश्या हो, तिमी मेरी प्रेमिका हो। एक रातका लागि म सबैकी प्रेमिका हुँ, तर मेरी भने सधैँ सधैँका लागि प्रेमिका। सधैँ त केही कुरा पनि रहँदैन, जिन्दगी रहेसम्मकी प्रेमिका। जिन्दगीको भन्दा प्रेमको आयु धेरै छोटो हुन्छ, तर हाम्रो प्रेम जिन्दगीभर रहन्छ। कसरी? तिमी मेरो पत्नी भएपछि। बिहे भयो भने त हाम्रो प्रेमको अन्त्य हुन्छ, होइन सुरु हुन्छ। त्यसो भए तिमीले मलाई प्रेम गर्न सुरु नै गरेका रहेनछौ, नयाँ ढङ्गले सुरु हुन्छ भनेको हुँ। धेरै तर्क मात्र नगर, प्रेममा तर्कको कुनै अर्थ हुँदैन। म तिमीलाई पत्नी बनाएर एउटा आदर्श जीवन बाँच्न चाहन्छु। मेरो उपन्यासमा एउटा पात्र यस्तै छ जसले वेश्यालाई प्रेम गरेर बिहे गर्छ र सुखमय जीवन बिताउँछ। ती त सब कल्पनाका कुरा हुन्। यस्ता कुरा कल्पनामा गर्दा मिठो लाग्छ र भोग्दा त्यत्तिकै तितो। यी हाम्रो जीवनका मसला होइनन्, तिम्रो उपन्यासका मसला हुन्। साँच्चीकै तिमीलाई पत्नी बनाउन चाहन्छु, साँच्चै तिमीलाई पति बनाउन चाहन्न। मैले अस्वीकारेपछि तिमीलाई के को डर? तिमी मेरा प्रिय ग्राहक हौ, आइराख बस। त्यसपछि मैले उनको ओठ बन्द गरिदिए ओठहरूले नै। ख्यालख्यालमा यसो भन्ने त धेरै हुन्थे, तर तिनले साँच्चै भनेका थिए। फरक यति हो, उनको त्यो भावनाको आयु एकदमै छोटो थियो। मैले अस्वीकार गरेर बरु उनको त्यो भावनाको आयु बढाइदिए। मैले उनीसँग बिहे गरेको भए केही समयमा हाम्रो प्रेमको अन्त्य हुन्छ भन्ने कुरा मलाई थाहा थियो, त्यसैले अस्वीकार गरे। उनलाई अन्धा भएका थिए, तर म अन्धी भएकी थिइनँ। एउटी वेश्या अन्धी हुन सक्दिन। म पनि अन्धी भएर बिहे गरेको भए एक दिन उनले भन्ने थिए, त नरकमा थिइस्, वेश्या थिइस्, तँलाई मैले जीवन दिएँ, जीवन दिएपछि प्रेम किन चाहियो? प्रेमभन्दा त जीवन ठुलो होइन र? उनले कुनै अर्की इज्जतदार पढेलेखेकी युवतीसँग बिहे गर्ने थिए। म उनको घरकी नोकर्नी जस्तै हुने थिएँ। कमसेकम म त्यो पीडामय जीवनबाट बचेँ।